मनसुनको सुरुवाती पहिलो महिनामा मुलुकभर सरदरभन्दा कम वर्षा भएको छ। जुन महिनासम्म सामान्य वर्षा भए पनि जुलाईको पहिलो 10 दिनमा वर्षा हुने दरमा कमी आएको देखिएको छ। जल तथा मौसम विज्ञान विभागले जुन 1 तारिकदेखि जुन 10 सम्मको मनसुनको अवस्था विश्लेषण गरी जारी गरेको पुनरावलोकनमा सरदरभन्दा कम वर्षा देखाएको हो। सरदर वर्षा भन्नाले कुनै केन्द्रमा मापन गरिएको 30 वर्षको औसत वर्षालाई जनाउँछ। यस वर्षको मनसुन मे 29 तारिकमा नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको थियो। मनसुन आगमन हुने सरदर मिति जुन 13 तारिक हो, तर यस वर्षको मनसुन आगमन सरदरभन्दा छिटो सुरु भएको थियो। जल तथा मौसम पूर्वानुमान विभागका अनुसार मुलुकभर 500 बढी वर्षा मापन केन्द्रहरू रहेका छन्। विभागले दैनिक अनुगमन गरेका 20वटा केन्द्रमध्ये तथ्याङ्कको आधारमा मधेस प्रदेशमा सरदरभन्दा कम र सुदूरपश्चिम प्रदेशका केही स्थानमा सरदरभन्दा बढी वर्षा भएको देखिएको छ। समग्रमा विश्लेषण गर्दा मुलुकभर यो अवधिमा सरदर वर्षाभन्दा कम वर्षा भएको हो। मुलुकभर मनसुनी अवधिभर 1479.7 मिलिमिटर वर्षा भएकालाई सरदर वर्षा भनिन्छ। अहिलेसम्म सरदर वर्षाको जम्मा 26.4% मात्रै वर्षा भएको हो। जुलाई 11 सम्मको सरदर वर्षा 391.3 मिलिमिटर अर्थात् 85% रहेको छ। यो अवधिमा गत वर्ष 460.3 मिलिमिटर वर्षा भएको थियो। मनसुन प्रक्षेपण विश्लेषण मनसुन अवधिभरमा गरिने भएकाले अहिले नै निष्कर्षमा पुग्न नमिल्ने भए पनि नमुना अनुगमनमा वर्षा मापन केन्द्रको तथ्याङ्कका आधारमा यो अवधिमा सरदरभन्दा कम वर्षा भएको भन्न सकिने विभागका प्रवक्ता एवं मौसमविद विभूति पोखरेलले बताउनुभयो। पोखरेलले सुदूरपश्चिमका केही भूभागमा पछिल्ला केही दिनमा सरदरभन्दा बढी वर्षा भएको रेकर्ड भए पनि मुलुकभरको समग्र विश्लेषणमा सरदरभन्दा कम वर्षा भएको देखिएको छ। उहाँले 18 जेठबाट 14 असोजसम्म मनसुन अवधिमा हामीले प्रक्षेपण गरेका छौँ। अहिलेसम्मको अवस्था हेर्दा प्रक्षेपण गरेअनुसार वर्षा भएको देखिँदैन। 10 जुलाईमा समग्र मनसुनको अवस्था कस्तो छ भनेर अपडेट निकालेका थियौँ। तराईका भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ भनेर निकालेका छौँ। मधेस प्रदेशमा हामीले लगभग सरदर वर्षा हुने भनेका थियौँ। 10 जुलाईमा समग्र मनसुनको अवस्था कस्तो छ भनेर अपडेट पनि निकालेका थियौँ। मधेस प्रदेशमा अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ, आफूहरूले पहिला नै अपडेट गरेर भनेका थियौँ, उहाँको भनाइरहेको छ। समग्र मनसुन सिजनको प्रक्षेपण हो, त्यही भएर अहिले नै निष्कर्षमा पुगिँदैन, किनभने अन्तिम महिना धेरै वर्षा हुन पनि सक्छ। जस्तै 90 देखि 110 मिलिमिटरसम्म वर्षा भएकालाई हामीले सामान्य भन्छौँ। 110 देखि 111 वा 112 भएको खण्डमा हामीले सरदरभन्दा धेरै हो भनेर भनेका छौँ। अहिले नै निष्कर्षमा पुग्न सकिँदैन, तर अहिलेसम्मको वर्षा सरदरभन्दा कम नै देखिएको छ। मधेस प्रदेशका कतिपय स्थानमा त खडेरी जस्तै देखिएको छ। पश्चिमका भूभागमा केही स्थानमा सरदरभन्दा बढी वर्षा भएको देखिएको भए पनि समग्रमा सरदरभन्दा कम वर्षा भएको छ। विभागले दैनिक अनुगमन गरेर वर्षा मापन केन्द्र मध्येको विराटनगर विमानस्थलको वर्षा मापन केन्द्रको अनुसार जुलाई 1 देखि 11 सम्म 4.6% वर्षा भएको छ। जुन 1 देखि जुलाई 11 सम्म 211.2 मिलिमिटर वर्षा मापन भएको छ। विराटनगर विमानस्थलको सरदर वर्षा 1406.2 मिलिमिटर हो। सन् 2024 को मनसुन अवधिमा 2142.4 मिलिमिटर वर्षा भएको थियो। यो 152% रहेको बताइएको छ। यसैगरी जनकपुर विमानस्थलको तथ्याङ्क अनुसार 1 जुलाईदेखि 11 सम्म 154.4 मिलिमिटर वर्षा मापन भएको छ। अघिल्लो वर्ष यही अवधिमा सो स्थानमा 594.4 मिलिमिटर वर्षा भएको थियो। यसैगरी सिमारा विमानस्थलको वर्षा मापन केन्द्रमा रेकर्ड भएको तथ्याङ्क अनुसार जुन 1 देखि जुलाई 11 सम्म 261.1 मिलिमिटर वर्षा भएको छ। गत वर्ष यो अवधिमा 426.2 मिलिमिटर वर्षा भएको थियो। यसैगरी मधेस प्रदेश सरकारले असार 26 गते मन्त्री परिषद बैठकबाट मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। मनसुनको समयमा वर्षा नहुँदा धान रोपाई हुन नसकेको र रोपिएका खेतमा पनि धाँजा फाट्न थालेपछि सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। सरकारले विशेष राहत प्याकेज व्यवस्था गर्न संघीय सरकारसँग अनुरोध समेत गरेको छ। यसैबीच आज धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको बताएको छ, जसका कारण आज कुन कुन नदीमा पानीको बहाव बढ्छ त?
अहिले देशभर मनसुनी वायुको प्रभाव छ, जसले गर्दा विभिन्न प्रदेशमा बदली भएको छ। लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा अहिले हल्का वर्षा भइरहेको छ। आज र भोलि विभिन्न जिल्लाका नदीमा आकस्मिक बाढीको जोखिम समेत रहेको जनाइएको छ। मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतर्फ रहेको छ। त्यसकारण पछिल्लो 2-3 दिन पानी परेको छैन। देशका गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका विभिन्न ठाउँमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, कन्काई नदीमा बहावको सतर्कता तह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन अपिल समेत गरिएको छ। यस्तै आज बारा, पर्सा, रौतहट, काठमाडौँ, ललितपुर, भक्तपुर, दोलखा, सिन्धुपाल्चोक, मकवानपुर, काभ्रेपलाञ्चोक, नवलपरासी पूर्व र पश्चिम आसपासका जिल्ला भई बहने ससाना नदीमा बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेकाले उच्च सतर्कता अपनाउन भनेको छ। यसैगरी सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, गोर्खा लगायतका ठाउँमा पनि भएर बग्ने नदीहरूको बहाव बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपिल गरिएको छ। भोलि कोशी, मधेस, गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बहने केही साना नदीहरूमा बहाव आकस्मिक बढ्न सक्ने अनुमान गरिएको छ।